जाउँ। सरकारी आर्थिक कारोबारका विशेषताहरू उल्लेख गर्दै सरकारी आर्थिक कारोबारसँग सम्बन्धित कानुनी तथा संस्थागत व्यवस्थाहरू स्पष्ट गर्नुहोस् भन्ने प्रश्न छ। एउटा सरकारी आर्थिक कारोबारका विशेषताहरूको कुरा छ प्रश्नमा पहिलो भाग हैन। दोस्रो, सरकारी आर्थिक कारोबारसँग सम्बन्धित कानुनी र संस्थागत व्यवस्थाहरू के छन्, सरकारी आर्थिक कारोबार गर्नका लागि के के कानुनहरू छन् र कानुन भने धेरै छन्, तर हामीले कुरा हेर्नु पर्यो के यहाँ 10 मार्क्सको क्वेसन छ। हामीले दुईटालाई विभाजन गर्यौँ, एउटा कारोबारका विशेषतामा गइसक्यौँ। अब सम्बन्धित कानुनी र संस्थागत व्यवस्था भन्ने कुराले त्यहाँ धेरै ठुलो फ्रेमवर्कमा जान्छ। तपाईँले 5 मार्क्समा लेख्नु छ भने चाहिँ मैले के गर्नुपर्ने रहेछ भन्ने बुझिहाल्नुहोस्। यसलाई संश्लेषित गर्नुपर्ने रहेछ, यसलाई संक्षेपीकृत गर्नुपर्ने रहेछ, मुख्य मुख्य प्रावधानलाई लेख्नुपर्ने रहेछ भन्ने कुराले तपाईँले माइन्ड सेटमा राख्नु पर्यो। साथीहरू, हामीले प्रश्न शीर्षक दियौँ, अहिले शीर्षक अलि लामो भयो, सरकारी आर्थिक कारोबारका विशेषता तथा आर्थिक कारोबारसँग सम्बन्धित कानुनी तथा संस्थागत व्यवस्थाहरू भन्ने शीर्षक दिइसके पछाडि हामीले पहिलो वाक्य लियौँ। पहिलो वाक्य भनेको अब सरकारी कारोबार के हो, सरकारी आर्थिक कारोबार के हो भन्ने कुरालाई छोटोमा परिभाषित गर्नु। जनताको हित कल्याण विकास गतिविधिहरू सञ्चालन गर्ने क्रममा सरकारले आफ्नो आम्दानी र खर्चसँग सम्बन्धित रहेर गरिने सरकारी कारोबार नै सरकारी आर्थिक कारोबार हो भनिसकेपछि सरकारी कारोबारलाई हामीले परिभाषित गर्यौँ। अब सरकारी आर्थिक कारोबारका विशेषताहरू। सरकारी आर्थिक कारोबार नाफा केन्द्रित नभई सेवा केन्द्रित हुन्छ, सर्भिस ओरिएन्टेड हुन्छ हैन। बजेटद्वारा नियन्त्रण हुन्छ। कति कारोबार गर्ने, सरकारी आर्थिक कारोबार कति गर्ने भनेर के हुन्छ, प्रक्षेपित हुन्छ, पूर्व निर्धारित हुन्छ हैन। बजेट मार्फत नियन्त्रण हुन्छ भने दोहोरो लेखा प्रणालीका आधारमा हामीले लेखा राख्छौँ। नगदमा आधारित लेखा प्रणाली अवलम्बन गर्दै सार्वजनिक हितमा निर्दिष्ट हुन्छ। अहिले नेपालले हामीले अवलम्बन गरेको आधार के छ हैन, नगदमा आधारित लेखा प्रणाली छ। सरकारी आर्थिक कारोबार पब्लिक पर्समा आधारित हुन्छ भनेको जनताले तिरेको करका आधारमा मुख्य हैन। सार्वजनिक सरकारी आर्थिक कारोबारको मुख्य स्रोत के हो, जनताले तिरेको कर हो। त्यस कारणले पब्लिक पर्स भनिन्छ जसलाई हामी हैन, जनताले तिरेको करमा आधारित हुन्छ। सार्वजनिक कोषको व्यवस्थापनसँग सम्बन्धित रहन्छ। कानुन एवं कार्यविधिबाट सञ्चालित रही निश्चित उद्देश्यमा केन्द्रित रहन्छ। लेखा तथा लेखा परीक्षणको आधारभूत सिद्धान्तमा आधारित हुन्छ। तपाईँले सरकारी आर्थिक कारोबार खर्च गरिसके पछाडि के गर्नु पर्यो, यसको हैन अडिट गर्नु पर्यो, यसको औचित्यता साबित गर्नु पर्यो। अब हामी पछाडि पनि अर्को क्वेसन पनि छ, हामी त्यसमा हेरौँला। लेखा परीक्षण भनेपछि लेखा परीक्षणका आधारभूत मान्यताहरू छन्। लेखा परीक्षण गरेर चाहिँ त्यो चाहिँ सरकारी कारोबारको कुरा चाहिँ हैन नियमित भयो कि भएन, नियमसङ्गत भयो कि भएन भन्ने कुराको हामीले के गर्छौँ, परीक्षण गर्ने सिद्धान्तमा पनि आधारित भएर रहने कुरा चाहिँ आर्थिक कारोबारका विशेषताहरू रहे। अख्तियार प्राप्त अधिकारीले मात्र सरकारी आर्थिक कारोबार गर्न सक्ने हुन्छ भनेपछि हैन सहिले पनि सरकारी बजेटद्वारा विनियोजन, बजेट के गर्ने भयो, जननिर्वाचित हैन सर्वोच्च थलो संसदले बजेट पारित गर्ने भयो, जननिर्वाचित सांसदहरू त्यहाँ रहने भए। तर बजेट खर्च गर्नका लागि सरकारी खर्चको गर्दाखेरि चाहिँ कहिले पनि जनप्रतिनिधिले बजेट परिचालन गर्दैन, खर्च परिचालन गर्दैन। स्थानीय पालिकामा कहिले पनि चेकमा साइन चाहिँ कसले गर्दैन, जनप्रतिनिधिले गर्दैन, मेयरले गर्दैन हैन, सांसदहरूले चेकमा साइन गर्दैनन्, कर्मचारीहरूले नै गर्छन्। र त्यो कसले गर्ने भन्ने कुरा अधिकार दिएको हुन्छ स्थायी सरकारलाई, कर्मचारीलाई, जसले चाहिँ के गर्छ, लेखा उत्तरदायी अधिकृत र त्यहाँको कार्यालय प्रमुख अथवा अधिकार प्राप्त अधिकारीले के गर्ने भए, आर्थिक कारोबार गर्ने भए। अधिकार प्राप्त अधिकारीले मात्र स्थायी संरचनाको रूपमा रहेको हुन्छ, उसले मात्र के गर्ने भयो, खर्च गर्ने भयो, आर्थिक कारोबार गर्ने भयो। विभिन्न मलेपा फारमहरूको माध्यममा उपयोग गरी कानुनबद्ध कारोबार हुन्छ। मलेपा फारमहरू भनेका के, ढाँचाहरू बनाइएको, कुनको ढाँचा कसरी राख्ने, कुन खर्चको केमा राख्ने, कसरी होइन सामानहरू माग गर्ने, कसरी खरिद गर्ने, त्यसका विवरणहरूलाई कसरी राख्ने होइन, यो के गर्ने त रेकर्ड किपिङ सिस्टम होइन, सूचना व्यवस्थापन प्रणाली अथवा रेकर्ड व्यवस्थापन प्रणालीलाई चाहिँ हामीले के मलेपा फारमहरूले व्यवस्थित गरेका छौँ। अब सरकारी आर्थिक कारोबारसँग सम्बन्धित कानुनी र संस्थागत व्यवस्थाहरू भन्ने कुरा सोधेको छ है त। अब हामीले कानुनी र नीतिगत व्यवस्थाहरू अथवा कानुनी र संस्थागत व्यवस्थाहरू हामीले भन्यौँ र पहिलो चाहिँ के भन्यौँ, कानुनी र संस्थामा हामीले गर्यौँ कानुनी र नीतिगत भन्यौँ, दोस्रोमा हामी संस्थागत भन्छौँ। कानुन के छ, देशको आर्थिक कारोबार गर्नका लागि सबभन्दा पहिले त के हो, हाम्रो फन्डामेन्टल ल भनेकै संविधान, नेपालको संविधान। दोस्रो अहिले आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन 2076 र नेपाल 2077, सार्वजनिक खरिद ऐन 2063 र नेपाल 2064, स्थानीय सरकार सञ्चालन ऐन 2074, लेखा परीक्षण ऐन 2075, भ्रष्टाचार निवारण ऐन 2059, अख्तियार दुरुपयोग अनुसन्धान आयोग होइन, आर्थिक कारोबारको कुराहरू हेर्ने भयो। अख्तियारले आर्थिक कारोबारको कुराहरूलाई चाहिँ पारदर्शी रूपमा गरेको छ छैन, अख्तियारको उसलाई दिएको अधिकारको सही तरिकाले प्रयोग गरेको छ छैन भन्ने कुरा पनि केसँग जोडिने भयो? अख्तियारसँग जोडिने भयो। यसलाई पनि हामीले राख्यौँ। सुशासन तथा व्यवस्थापन सञ्चालन 2064, चाल बसाली विनियोजन ऐन, पूरक ऐन, आर्थिक ऐन होइन, बजेट सँगसँगै आइने विभिन्न किसिमका ऐन नियमहरू पनि के हुन्? आर्थिक कारोबारसँग सम्बन्धित नीतिगत र कानुनी व्यवस्था भए। मितव्ययिता सम्बन्धी निर्देशिकाहरू अर्थ मन्त्रालयले होइन सार्वजनिक खर्चको सञ्चालन परिचालन गर्दाखेरि कसरी नियमितताहरू अपनाउनुपर्छ भन्ने कुराहरूका लागि समय समयमा निर्देशिकाहरू जारी गरिरहेको हुन्छ। अदालतले गरेका कानुनी व्याख्या तथा नजिरहरू पनि के हुन्? आर्थिक कारोबार गर्ने, सरकारी कारोबार गर्ने के हुन्? नीतिगत र कानुनी व्यवस्थाहरू। अब संस्थागत व्यवस्था, संस्था के के छन् भन्दा मुख्यतः होइन सरकारी कारोबारको रेगुलेसन गर्ने, हेर्ने, विनियोजन गर्ने, बजेटको सबै तयारी गर्ने काम अर्थ मन्त्रालयले होइन, आन्तरिक राजस्व विभाग, भन्सार विभाग अन्तर्गतका कार्यालयहरू, महालेखा नियन्त्रक कार्यालय तथा कोष तथा लेखा नियन्त्रण कार्यालयहरू, प्रदेश लेखा नियन्त्रण कार्यालयहरू, स्थानीय तहका आर्थिक प्रशासन शाखाहरू, नेपाल राष्ट्र ब्याङ्क, सरकारी कारोबार गर्ने बैङ्कहरू, महालेखा परीक्षकको कार्यालय, अख्तियार दुरुपयोग अनुसन्धान आयोग, यी मुख्य संस्थागत व्यवस्था हुनुभयो। तपाईँले होइन यो राष्ट्रिय योजना आयोग भन्ने पनि लेख्न सक्नुहुन्छ संस्थागत, किनकि बजेट बनाउने कुराहरूमा चाहिँ राष्ट्रिय योजना आयोगको पनि संलग्नता रहन्छ। मैले यो राष्ट्रिय योजना आयोग भन्ने छुट्याएको छु, राष्ट्रिय योजना आयोगलाई पनि थपिदिनुहोस् है साथीहरू। यति संस्थागत मुख्य रूपमा, किनकि हामीले प्रश्न 10 मार्क्सको छ, 10 मार्क्सलाई माथि नै एउटा भागमा छोडिसक्यौँ। अर्को 5 मार्क्समा हामीले कानुनी नीतिगत व्यवस्था र संस्थागत व्यवस्था भन्दैछौँ। कानुनी नीतिगतमा यति लेखिसक्यौँ, अब संस्थागतमा यति लेख्नुभन्दा बढी तपाईँले अरू धेरै कुरा लेख्न थाल्नुभयो भने अरू साना साना एकाइहरूलाई चाहिँ जानु, हामी क्याटेगोराइज गर्न थाल्नुभयो भने सकिन्न। त्यस कारणले स्थानीय तहका आर्थिक प्रशासन शाखा भन्यौँ, प्रदेश लेखा नियन्त्रण कार्यालय भन्ने बित्तिकै प्रदेशभित्रको सबै भइहाल्यो। महालेखा नियन्त्रण कार्यालय भनेको सङ्घीय सरकारका अन्तर्गत कार्यालयमा बजेटहरूको व्यवस्थापन गर्ने, परिचालन गर्ने कोष तथा लेखा नियन्त्रण कार्यालय भइहाल्यो। अर्थ मन्त्रालय मुख्य रूपमा भइहाल्यो। योजना आयोग, राष्ट्रिय योजना आयोग बजेट विनियोजन, बजेट निर्माण प्रक्रियामा राष्ट्रिय योजना आयोगको भूमिका रहने भयो। ब्याङ्कहरू भन्यौँ, सरकारी ब्याङ्कहरू भन्यौँ, महालेखा अडिट गर्ने कुरा महालेखा परीक्षकको कार्यालय होइन। अब स्थानीय तहमा रहेका आर्थिक प्रशासन शाखा र होइन त्यहाँ चाहिँ होइन आलेप आन्तरिक लेखा परीक्षण शाखाहरू पनि रहन सक्ने भए। निष्कर्षमा हामीले के भन्यौँ, नेपालमा सरकारी आर्थिक कारोबारलाई पारदर्शी, मितव्ययी, वस्तुनिष्ठ एवं प्रभावकारी बनाउन विभिन्न कानुनी र संस्थागत व्यवस्थाहरू भएका छन्। कानुनी व्यवस्थाहरूको पूर्ण पालना तथा संस्थागत संरचनाहरूको सबलीकरण गर्दै जनताको हित तथा कल्याण अभिवृद्धिको हुने दिशामा सरकारी आर्थिक कारोबार सञ्चालन गरिनुपर्ने देखिन्छ। कानुनहरूको कार्यान्वयन र संस्थागतले संस्थाहरूलाई चाहिँ तोकिएको जिम्मेवारी पुरा गर्नका लागि संस्थाहरूको सबलीकरणले चाहिँ के गर्छ त, आर्थिक कारोबार चाहिँ नयाँ दिशाबाट अगाडि बढ्छ भन्ने कुराको होइन दिशानिर्देश गर्दै हामीले निष्कर्ष पनि सक्यौँ। अब हामीले अर्को प्रश्न छ 7 नम्बरमा, सार्वजनिक खरिद व्यवस्थापनका सिद्धान्तहरू उल्लेख गर्दै यसका उद्देश्यहरू चर्चा गर्नुहोस् भन्छ। अब यो दुईटा कुरा यसमा प्रश्नमा सार्वजनिक खरिद व्यवस्थापनका सिद्धान्तहरू, सिद्धान्त भन्ने बित्तिकै हामीले प्रश्नलाई 5 भागमा 5 नम्बरमा यसका उद्देश्यहरू, उद्देश्य 5 नम्बरमा। अब सार्वजनिक खरिद व्यवस्थापनका सिद्धान्तहरू धेरै छन्, त्यसलाई हामीले के गर्नु पर्यो, संक्षेपित गर्नु पर्यो, न्यारो डाउन गर्नु पर्यो, मुख्य सिद्धान्तहरू लेख्नु पर्यो भन्ने कुरा हामीले सम्झनु पर्छ है त साथीहरू। उद्देश्यहरूलाई पनि हामीले 5 मार्क्सको भित्र अब उद्देश्यहरूलाई पनि 8वटा 9वटा बुँदामा समेट्ने। अब हामीले पहिलो वाक्य लेख्यौँ सार्वजनिक खरिदको होइन, सार्वजनिक खरिद व्यवस्थापनको परिचय। सार्वजनिक खरिदको योजना, विधि, प्रक्रिया, कार्यान्वयन, अनुगमन, मूल्याङ्कन तथा सोको विश्लेषण र भावी रणनीति सहितको समग्र रूप सार्वजनिक खरिद व्यवस्थापन हो भन्ने कुरा हामीले एउटा वाक्यमा सक्यौँ। अब प्रश्नमा सिद्ध।